कुनै पनि राजनीतिक दलको जीवनमा यस्तो सौभाग्य कमै प्राप्त हुन्छ जुन राजनीतिक दलले आफ्नो प्रथम अधिवेशन महाधिवेशन गरिरहँदाखेरि उसले सरकारको नेतृत्व गरेको होस्, त्यो पनि संसदमा शानदार 2/3 नजिकको बहुमत। त्यस्तै सौभाग्य राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ। स्थापनाको 4 वर्ष पुग्दा नपुग्दै र ठिक 4 वर्ष पुग्दा प्रथम अधिवेशन गरिरहेको छ र 4 वर्ष नपुग्दै उसले सरकारको नेतृत्व गरिरहेको छ, त्यो पनि भारी जनमतका साथ। नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आजको सरोकार चितवनबाट प्रस्तुत गर्नेछौँ। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन चलिरहेको छ र आजको सरोकार यहीँबाट प्रस्तुत हुनेछ। कुनै पनि राजनीतिक दललाई यस्तो सौभाग्य कमै प्राप्त हुन्छ जुन राजनीतिक दलले आफ्नो प्रथम ऐतिहासिक महाधिवेशन गर्दै गर्दा सत्ताको बागडोर सम्हालिसकेको होस्। त्यस्तै सौभाग्य नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका छन्। असार 7, 8, 9 गते प्रथम महाधिवेशन गर्दैछ, तर सरकारको नेतृत्व गरेको 3 महिना भइसकेको छ। करिब 2/3 नजिकको बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रथम महाधिवेशन अगाडि नै प्राप्त गरेको छ। दल दर्ता भएको 4 वर्षमै प्राप्त गरेको यो सफलता र पहिलो महाधिवेशनले कसरी लिन्छ, आगामी रणनीति के के तय गर्दैछ? चितवनमा हामी छौँ, संवाद गरिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कवीन्द्र बुढाकोटीसँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कान्तिपुर मिडिया ग्रुपका हामी साथीहरू तपाईँसँग विशेष गरी यो महाधिवेशनका लागि गौरव पोखरेल अनि तपाईँले संसदमा नियमित देखिरहनु भएका संसदीय मामिलासँग रिपोर्टिङ गरिरहनुहुन्छ। हामी तपाईँसँग यो संवाद गरिरहँदा मैले अघि सुरु गरेको सन्दर्भबाट सुरु गर्न चाहन्छु। एउटा राजनीतिक दलले यस्तो अवसर विरलै प्राप्त गर्छ कि आफ्नो प्रथम महाधिवेशन गर्दा सरकारको नेतृत्व गरिसकेको होस्, त्यो पनि 2/3 2 कम भन्नुहुन्छ तपाईँहरू ठ्याक्कै नम्बरमा। त्यसलाई अब महाधिवेशनमा कसरी लैजाँदै हुनुहुन्छ तपाईँहरू कार्यगत रूपमा, राजनीतिक रूपमा?
आम नागरिकले, आम नेपाली नागरिकले देशको भाग्य निर्माणको लागि भनेर हामीलाई जुन तहको एउटा मत दिएर पठाउनु भएको छ, त्यो मत लिएर हामी पार्टीको पहिलो महाधिवेशनमा होमिएका छौँ र यही बेला पार्टीको सरकारको नेतृत्व पनि पार्टीले गरिराखेको छ। पार्टीकै सरकार छ, करिब 2/3 चाहिँ हाम्रो सदनमा उपस्थिति छ। यो एउटा दुर्लभ अवसर को क्षणमा आइपुग्दाखेरि असाध्यै धेरै बोझ लिएर हिँडेको जस्तो महसुस हुन्छ। आम नागरिकको आशा अपेक्षालाई पुरा गर्ने दिशातर्फ पार्टी सरकारले काम गरिराखेको छ र यो काम गरिराख्दाखेरि यसलाई अझ निखार लिएर आउने हिसाबमा यो महाधिवेशनले काम गर्छ। पार्टीलाई निखार लिएर आउने, पार्टीको नीति र पार्टीको नेतृत्व, यो दुवै कुरालाई निखार लिएर आउने हिसाबमा महाधिवेशनले काम गर्छ। हामीले अहिलेसम्म अवलम्बन गरेका नीतिहरूलाई कसरी अगाडि बढाउनुपर्छ या त्यसमा केही फेरबदल गर्नुपर्छ या यसमा व्यापक सुधार लिएर आउनुपर्छ भन्ने कुरा पनि महाधिवेशनमा उठ्ने स्वाभाविकै हो र त्यसको अपेक्षा पनि हामीले गरेका छौँ भने अर्को सँगसँगै नेतृत्वको निखार पनि आवश्यक छ। करिब हामी 4 वर्ष, अब भोलि हामी 4 वर्ष पुग्छौँ स्थापनाको। पार्टी दर्ता भएको त अझ असार 17 गते हो। पार्टी फिल्डमा निस्किएको हामी 2079 असारको 17 गते पार्टी दर्ता भएपछि असारको 25 गते यही भरतपुरमा पहिलो हामीले आम भेला गरेका थियौँ। यो जिल्ला स्तरीय भेला थियो र त्यहाँबाट हामीले सुरु गरेर पार्टीको राजनीतिक यात्रा, पार्टीको आफ्नै चाहिँ राजनीतिक यात्रा हामीले प्रारम्भ गरेका थियौँ र आज करिब 4 वर्ष पुग्नै लाग्दाखेरि फेरि भरतपुरमा आएर हामीले राष्ट्रिय महाधिवेशन गर्दैछौँ र यहाँसम्म पुग्दाखेरिको उतार चढावहरू, चुनौतीहरू, अवसरहरू यो हामीले झेलेका छौँ, पार गरेका छौँ र नागरिकबाट आशीर्वाद पनि प्राप्त गरेका छौँ। यसलाई टुङ्गोमा पुर्याउनको लागि यो महाधिवेशन असाध्यै ऐतिहासिक हुन्छ भनेर हामीले यो पहिलो महाधिवेशनलाई ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन पनि भनेका छौँ।
पार्टी सुरु गर्दा थोरै मान्छेहरू हुनुहुन्थ्यो, एउटा त्यसभित्रको तपाईँ हुनुहुन्छ। थोरै मान्छेहरू एउटा सपना बोकेर सुरु गर्नुभएको थियो। आज भिडका भिड तपाईँहरूसँग छ, अझ ठुलो नम्बर छ। कतिपय ठाउँमा यस्तो भयो कि नम्बर यति धेरै भएर तपाईँहरू महाधिवेशन वा जिल्ला अधिवेशन, प्रदेश अधिवेशन गर्न सक्नु भएको छैन।
तपाईँहरूको पार्टीमा आइरहेका सबै मान्छे देश बनाउने हुटुटीले आइराखेका छन् जस्तो लाग्छ कि पद प्राप्ति अब त यतै हो, अन्त पाइँदैन, अरू त सकिए भन्ने हिसाबले आइराखेका छन् जस्तो लाग्छ?
म सम्मानपूर्वक भन्न चाहन्छु, अधिकांश मान्छेहरू देश बनाउने हुटुटीले यो पार्टीको नेतृत्वले देश बनाउने जुन एजेन्डा लिएको छ त्यसमा साथ दिनुपर्छ र अहिले यो उपयुक्त अवसर हो भनेर आउनु भएको छ। र त्यो भित्र हामी घाँसको भारी लिएर आउँदै गर्दाखेरि कहिलेकाहीँ त्यसमा काँडाहरू हुन सक्छन्, सुकेका दाउराका ठुटाहरू हुन सक्छन्, त्यो भित्र त्यस्तो नहोला भन्न म सक्दिनँ। त्यसलाई त्यो कुरालाई म स्वीकार गर्छु, सामान्यत स्वीकार गर्छु। यो भित्र धेर थोर स्वार्थहरू बोकेर अथवा चाहिँ यतिखेर अवसरै यही हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा हुन्छ भन्ने हिसाबको नआएको हुन चाहिँ सक्दैन, आएको हुन सक्छ। हामीले लिएर आउन खोजेको घाँस हो, त्यो भित्रका झिँगाटाहरू या त्यो कहिलेकाहीँ घाँस लिएर आउँदाखेरि त्यहाँ जुकाहरू पनि सँगसँगै हिँडेको हुनसक्छ, होइन?
राजनीतिक भाषामा अवसरवादी जुकाहरू।
त्यो अवसरवादी हुनसक्छ। तर अहिले म यो एउटा लोकप्रिय मिडियाबाट त्यो आक्षेप पनि लगाउन चाहन्न। उहाँहरू पनि होइन, हामी पनि अब सुध्रिएर यो देश बनाउने पाटोमै हामी लाग्नुपर्छ, देश बनाउने बाटोमै लाग्नुपर्छ र देश बनाउने अभियानमै हामी जोडिनुपर्छ भनेर आउने छुट त सबैलाई छ नि त। त्यो हामी स्वीकार गर्छौँ र उहाँहरूलाई स्वागत पनि गर्छौँ। मात्रै के अनुरोध गर्न चाहन्छौँ भने त्यस्तो स्वार्थ प्रेरित भावनाहरूलाई चाहिँ छोडिदिनु होला र देश बनाउने यो सुवर्ण अवसरमा हामी सबैले सक्ने एक एक इँटा थपेर देश बनाउनलाई लागौँ भन्न चाहन्छु।
जस्तो तथ्यगत रूपमा वा बुदागत रूपमा यो महाधिवेशनले नेपाली राजनीतिमा दिने सन्देश, तपाईँहरूले अरू राजनीतिक दलले महाधिवेशनमा जस्तै खास नेपालका राजनीतिक दलमा जुन विशिष्ट एउटा पहिचान देखिन्छ सबै राजनीतिक दललाई बोलाउने, त्यो तपाईँहरूले पनि कन्टिन्युटी गर्नुभएको छ, अरू दलहरूलाई, प्रतिस्पर्धी दलहरूलाई, विपक्षी दलहरूलाई बोलाउनु भएको छ। तर महाधिवेशनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले दिने मेसेज राजनीतिक रूपमा के हुन्छ, तपाईँको साङ्गठनिक संरचना कति समावेशी हुन्छ, खास गरी नेपाली समाज संविधानले मानेको चिजलाई हुन्छ वा पुराना दलहरू वा पहिल्यै भएका राज्य सत्तामा पहुँच भएकै वर्ग समुदायको मात्रै हालीमुहाली हुने गरी नेतृत्व स्थापित हुन्छ? समावेशी समानुपातिकलाई कति ध्यानमा राखेर अगाडि बढिरहनु भएको छ महाधिवेशनमा?
महाधिवेशनले तिनवटा फ्याक्टरमा काम गर्छ जस्तो लाग्छ, यसको प्रभाव हुन्छ। पहिलो त पार्टीमै हुन्छ, पार्टी कसरी सञ्चालन हुन्छ, पार्टीमा कस्तो नेतृत्व हुन्छ, पार्टीले कस्तो एजेन्डाहरू लिन्छन्, पार्टीले समावेशितालाई कतिको ध्यान दिन्छ र पार्टीले राष्ट्र निर्माणको मूल एजेन्डालाई कसरी बोक्छ, यी कुराहरू पार्टीतर्फ इङ्गित हुन्छन्। र त्यसै गरी सदनमा पनि हामी छौँ। संसदमा हामी भएको कारणले गर्दाखेरि पार्टीको यो महाधिवेशनबाट सदनमा उठाउने विषयवस्तुहरू, सदनको प्रभावकारिताका कुराहरू र पार्टीमा जाने कुराहरूबाट रिफ्लेक्सन सदनमा पनि हुन्छ। यसले सदनमा पनि प्रभाव पार्छ। सदन अवश्य पनि यो महाधिवेशन पछाडिको सदन धेर थोर उत्साह थपिएर आउँछ। यो किनभने एक प्रकारको चाहिँ यो महाधिवेशन भनेको एउटा गङ्गा स्नान जस्तै हो। यो गङ्गा स्नान हामी पार्टीमा आस्था राख्ने र पार्टीले देश बनाउनु पर्छ भनेर पार्टीमा जोडिएर नेतृत्व लिएका चाहिँ हजारौँ साथीहरूको बिचमा हामी स्नान गरेर त्यहाँबाट हामी पार्टीमा जान्छौँ, हामी सदनमा जान्छौँ र त्यस्तै गरी हामी सरकारमा पनि प्रधानमन्त्रीज्यूको उपस्थिति हुन्छ, महाधिवेशनमा मन्त्रीज्यूहरूको उपस्थिति हुन्छ, सारा देशले यसलाई राम्रोसँग निहालिराखेको छ, हैन। सारा कर्मचारी तन्त्रले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन एकदम भद्दा, एकदम ठुलो खर्च गरेर भयो या चाहिँ साधारण हिसाबले ऐतिहासिक बनाउने हिसाबले आम नागरिकको एउटा तहको हिसाबले भयो, यो सबै चिजहरू निहालेको हुन्छ। त्यो कारणले यो तिनै तहमा यसको प्रभाव रहन्छ, पार्टीमा तिनवटै चाहिँ अङ्गमा, पार्टीमा, सदनमा र हाम्रो उपस्थिति रहेको सरकारमा, यो तिनै तहमा यसले एउटा बृहत सन्देश दिन्छ भन्ने मलाई लाग्छ। र यो तिनै तहमा दिने भएको कारणले गर्दाखेरि आम नागरिकमा पनि एउटा चाहिँ एउटा सन्देश दिन्छ। र मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले चाहिँ जुन हिसाबको मत दिएर पठायौँ त्यसको कदर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले तोकिएकै समयमा, किनभने आम निर्वाचनको चाहिँ करिब चाहिँ 6 महिनाभित्र चाहिँ 4-5 चाहिँ महिनाभित्र चाहिँ महाधिवेशन गर्ने एउटा हिम्मत पनि त एउटा ठुलो चाहिँ होइन, असारको महिना चितवनमा हामी गर्दैछौँ, यो हिम्मत पनि हो नि त, होइन, त्यो हिम्मत किन गऱ्यौँ भन्दाखेरि हामीले निर्वाचन अगाडि नै पार्टी केन्द्रीय समितिमा संकल्प गरेका थियौँ कि आम निर्वाचन भएको 6 महिनाभित्र हामी महाधिवेशन गर्छौँ भनेर संकल्प गरेका थियौँ।
त्यो पनि असारको महिना चितवनमा।
त्यो बिचमा थुप्रै चाहिँ पार्टीमा उतार चढावहरू भए, पार्टीमा समायोजनहरू भयो, त्यो सानो चिज थिएन होइन। त्यो चाहिँ 5-6वटा चाहिँ शक्तिहरू एउटा स्थापित वैकल्पिक राजनीतिकादेखि लिएर चाहिँ एउटा ठुलो क्लस्टर थारुवानदेखि लिएर चाहिँ दलित समुदायको चाहिँ नेतृत्वदेखि लिएर हामीले काठमाडौँ महानगरपालिकामा एउटा बृहत चाहिँ जनमत प्राप्त व्यक्तिलाई महानगरपालिकाको मेयर रहँदै गर्दाखेरि हामीले पार्टीमा लिएर आएर त्यसको सन्देश देशव्यापी रूपमा परिवर्तनको सन्देशको रूपमा लिएर आयौँ। जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनका अगुवाहरू, घाइतेहरू सहित परिवारका सदस्यहरूलाई सदनसम्म लिएर आइपुर्यायौँ। यो सबै कुराको एउटा सम्मिश्रणको रूपमा चाहिँ आम नागरिकमा पनि एउटा सकारात्मक ऊर्जाको सन्देश जान्छ र हामीले यो महाधिवेशनबाट पार्टीलाई थप समावेशी बनाएर लिएर जाने प्रण पनि गरेका छौँ।
अब अहिले भर्खरै तपाईँले भने जस्तै विभिन्न समूहबाट आउनुभएको छ, काठमाडौँ महानगरपालिकाको तत्कालीन मेयर, विवेकशील पार्टीको समूह पनि अहिले यहीँ समाहित भइसक्नु भएको छ होइन, थारूहट आन्दोलनको पनि भन्नुभयो। यो विभिन्न समूहहरूलाई चाहिँ महाधिवेशनमा कसरी समेटेर लैजाँदै हुनुहुन्छ तपाईँहरूले? कतिको चुनौतीपूर्ण देख्नुहुन्छ, कसरी समेट्नुहुन्छ?
यो समायोजनको सामान्यतया मैले 4 भागमा राखेर हेर्ने गरेको छु। म सङ्गठन विभाग पनि हेरिराखेको कारणले गर्दाखेरि पहिलो हामी समायोजनमै हस्ताक्षर भएको मिति र त्यो मितिको आसपासमा गरेका निर्णयहरू छन्। त्यो मितिको आसपासमा हामीले के निर्णय गऱ्यौँ भने तत् अवस्थामा समायोजन गर्दाखेरि कसरी त्यसलाई एड्रेस गर्ने, सम्बोधन गर्ने भनेर गऱ्यौँ। केही शीर्ष नेताहरू, केही चाहिँ व्यक्तिहरूलाई हामीले त्यहाँ गऱ्यौँ। दोस्रो, त्यस पछाडि हामी निर्वाचन र स्थानीय अधिवेशनमा गयौँ। निर्वाचनमा जाँदाखेरि तत्त चाहिँ समूहहरूबाट, पार्टी या चाहिँ आन्दोलनबाट आउनुभएका साथीहरूलाई हामीले टिकट वितरणमा चाहिँ सकभर चाहिँ एउटा समायोजनको दृष्टिकोणबाट हामीले टिकट वितरण गऱ्यौँ। धेरै साथीहरू निर्वाचित भएर पनि आउनुभएको छ। त्यसमा हामी फुल इफोर्ट्स लगायौँ। पार्टीको मूल संस्थापन पक्ष, त्यतिखेरको संस्थापन, अहिले त सबै संस्थापन पक्ष नै हामी भइसक्यौँ, त्यतिखेरको संस्थापन पक्ष र समायोजनमा आउनुभएको सबै चाहिँ पक्षहरूलाई लिएर हामीले फुल इफोर्ट्स लगायौँ र त्यसको बलमा हामीले करिब 2/3 संसदमा सदस्य पठाउन सफल भयौँ। त्यस पछाडि तेस्रो चरणमा अहिले हामी महाधिवेशनमा छौँ। यो महाधिवेशनको चरणमा आइपुग्दाखेरि त्यो दुइटै चरणबाट आएका साथीहरू, त्यहाँबाट खारिएका साथीहरू आएको सूचीहरूलाई हामीले छलफल गरेर अहिले समायोजनमा चाहिँ साथीहरू, संसदका प्रतिनिधित्व गर्ने साथीहरू पनि आउनुभएको छ, विभिन्न तहमा नेतृत्वदायी भूमिका आइसक्नुभएको साथीहरू पनि त्यहाँबाट आउनुभएको छ भने कति साथीहरूलाई हामीले समायोजनको सूचीबाट महाधिवेशन प्रतिनिधिको रूपमा लिएर आएका छौँ र यो महाधिवेशनले त्यो एउटा समायोजनको प्रक्रियालाई सम्बोधन गर्छ। र तेस्रो चाहिँ यहाँबाट पनि छुट्न सक्छ। कहिलेकाहीँ मैले भनेको तिनवटा चरण महाधिवेशन सहितको चरणबाट छुट्यो भने हामी फेरि महाधिवेशन पछाडिको केन्द्रीय समितिले त्यो विषयमा समीक्षा गर्छ, ए यहाँनिर छुटेको रहेछ, यो छुट्न हुँदैन र यसलाई सम्बोधन गर्नुपर्छ भन्ने विषयमा महाधिवेशन पछाडिको केन्द्रीय समितिले पनि काम गर्ने गरी तयारी गरेको छ।
यो महाधिवेशनले चाहिँ तपाईँहरूको नयाँ नेतृत्व, नयाँ केन्द्रीय समिति चयन गर्दैछ। यो तपाईँहरूको महाधिवेशनमा फेरि एक चरणमा चाहिँ सभापति र केन्द्रीय सदस्य र दोस्रो चरणमा बाँकी पदाधिकारी चयन गर्ने व्यवस्था गरेको छ विधानले। यसलाई लिएर चाहिँ अब नयाँ नेतृत्व चाहिँ कस्तो आउँछ मुख्य गरी पदाधिकारीमा भन्ने चासो चाहिँ जनतामा पनि छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरूले?
पहिलो कुरो त यो एउटा बृहत जनमत प्राप्त पार्टी बनाउनु भएको छ आम नागरिकले र त्यसलाई न्याय हुने गरी जुन अब हिसाबले न्याय हुन्छ त्यो हिसाबले पार्टी जान्छ। त्यसको यो कसरी हुन्छ भन्ने कुराहरू होला। त्यो भनेको हाम्रो प्रतिनिधिहरू जो पालिकाबाट महाधिवेशन प्रतिनिधि भएर आउनु भएको छ, त्यहाँदेखि लिएर जिल्लाको साथीहरू आउनु भएको छ, निर्वाचन क्षेत्रको साथीहरू आउनु भएको छ, प्रदेशको साथीहरू हुनुहुन्छ, केन्द्रकै चाहिँ संस्थापक सदस्यदेखि लिएर चाहिँ अहिले नयाँ जोडिनुभएका साथीहरू हुनुहुन्छ। यी सबैजनाले यसरी जानुपर्छ भनेर महाधिवेशनमा छलफल गरेकै विषयवस्तु, छलफल गरेकै लाइनबाट अगाडि बढ्छ। हामी एउटा प्रि अकुपाइड चाहिँ स्ट्रक्चर बोकेर महाधिवेशनमा आएका छैनौँ।
प्री अकुपाइड स्ट्रक्चर बोकेर आएको हो भने सायद त्यसमा म बोल्न पनि अलिक सहज हुन्थ्यो। तर मलाई अहिले बोल्न चाहिँ त्यो विषयमा बोल्न चाहिँ थोरै गाह्रो भए पनि म केमा खुसी छु भने हामी प्री अकुपाइड माइन्डबाट यहाँ आएका छैनौँ। हामी महाधिवेशनले निर्देश गरेको एउटा दिशामा अबको पार्टीको नेतृत्व चयन हुन्छ र त्यो दिशामा नेतृत्व चयन गर्ने सन्दर्भमा आम नागरिकको पनि खुसी त्यसैमा हुन्छ जस्तो लाग्छ, सम्मान पनि त्यसैमा हुन्छ जस्तो लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन स्थल चितवनमा छौँ। चितवनमा प्रतिनिधिहरू हुनुहुन्छ। तपाईँहरू नमस्ते, कहाँबाट आउनुभएको?
नमस्ते, म सुरेश शाह, धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिकाबाट आएको छु।
म समाज। तपाईँहरू सबै धनुषाकै टोली हो?
हजुर।
हजुर, हामी गणेशमान चारनाथ नगरपालिकाबाट चाहिँ प्रतिनिधिसहित हाम्रो त्यहाँको समितिका साथीहरू, त्यसै गरी त्यहाँ रहनुहुने हाम्रो पार्टीको साधारण सदस्यहरू पनि आउनुभएको छ।
के अपेक्षा, के आशा, कस्तो नीति, कस्तो नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक पहिलो महाधिवेशनबाट लियोस् भनेर यो गर्मीमा, हुन त धनुषामा पनि गर्मी कम छैन, यहाँ पनि कम छैन, त्यो अपेक्षा के अपेक्षा बोकेर आउनु भएको छ?
हामीहरूको अपेक्षा चाहिँ के हो भने अहिलेको वर्तमान अवस्थामा वैकल्पिक राजनीतिको रूपमा उदाइरहेको पार्टीले अब यो पहिलो राष्ट्रिय अधिवेशन भइरहँदा यो अधिवेशनबाट चाहिँ एउटा सबल सक्षम नेतृत्व आउनेछ र जसले भूगोल, लिङ्ग, जात, समुदाय भन्दा माथि उठेर चाहिँ पार्टीलाई अग्रदिशातर्फ उन्मुख गराउँछ भन्ने हामीले विश्वास लिएका छौँ। र आगामी सँगसँगै यो सँगै आगामी यो स्थानीय तहको निर्वाचनमा पनि यो अधिवेशनबाट आउने नेतृत्वले एकदम चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
के अपेक्षा लिएर आउनु भएको छ पार्टीले कस्तो नीति ल्याओस्, कस्तो नेतृत्व चयन गरोस्?
अघि पनि उहाँ हाम्रो सभापतिज्यूले भन्नु नै भयो, अब हाम्रो जो पनि यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व लिएर आइरहनु भएको छ, उहाँले पक्कै पनि अब विभिन्न जात धर्म लिङ्ग सबैलाई समेटेर र सबैभन्दा माथि उठेर काम गर्नुहुनेछ र यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशकै शक्तिशाली पार्टीको रूपमा चाहिँ एउटा स्थापना गर्नुहुनेछ भन्ने आशा राखेको छु।
युवा भाइ बहिनीहरूसँग, भाइहरूसँग नि कुरा गर्छु। तपाईँको नाम?
श्रवण मण्डल, गणेशमान चारनाथ, वडा नम्बर 3, धनुषा।
राष्ट्रिय स्वतन्त्र पार्टीसँगै हुनुहुन्छ।
हजुर,
के अपेक्षा गर्नुभएको छ? जेनजी विद्रोहपछि भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो जित हासिल गरेको थियो, मधेसमा अझ ठुलो उभार आएको थियो रास्वपाको पक्षमा। के अपेक्षा छ युवाहरूका लागि, के नीति ल्याओस् भन्ने,
अहिलेसम्म पार्टीले जुन जितेको सिटहरू छ र गरेको कामहरू पनि राम्रै छ र मलाई लाग्छ अहिलेसम्मको जति पनि पार्टीहरू छ त्यो पार्टीमा समावेशिता अनि त्यसपछि सबैलाई समेटेर जाने अनि त्यसपछि विकासको कामहरू अहिलेसम्म जुन सरकारले गरेको कामहरूमा सबै प्रशंसनीय छ। अनि मलाई लाग्छ यो पार्टी देश परिवर्तन गर्ने पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी सबैले सम्मान गरेर अगाडि बढाउनु पर्ने हुन्छ।
म बेसर नगरपालिका वडा नम्बर 2 को वडा कमिटीको सचिव कृषाला थापा।
के अपेक्षा लिएर महाधिवेशनमा सहभागी हुनुभएको छ?
यो अपेक्षा चाहिँ के लिएको छु भने यो महाधिवेशनबाट चाहिँ हामी सबैले आशा गरेको व्यक्ति चाहिँ के अरे नै राम्रो व्यक्ति आउनुहुन्छ, हामी सबैलाई नेतृत्व गरेर चाहिँ देशलाई चाहिँ एउटा उज्जवल भविष्यतिर लैजानुहुन्छ भन्ने अपेक्षा लिएर नै म लमजुङदेखि चाहिँ यहाँ महाधिवेशनमा सामेल हुन आएको छु।
लमजुङ त अलि चिसो ठाउँ, औसतमा कति गर्मी भइरहेछ त त्यसो?
ए यहाँ गर्मीको त कुरै नगरौँ, लमजुङ त्यस्तो चिसो ठाउँमै बसेको म, अनि यहाँ आउँदा त हामीलाई तताततै तातो मात्रै महसुस भएको छ। त्यो तातो हुँदा हुँदै पनि हामीले यहाँको जुन माहौल देख्दा त्यो गर्मी अझ बढी छ, त्यो गर्मीलाई पनि खप्ने हिम्मत राखेरै आएका छौँ हामी।
राजनीतिको गर्मी अझ बढी छ। ल हुन्छ, शुभकामना यहाँलाई।
हजुर हस्, धन्यवाद।
केही अरू प्रतिनिधिहरूसँग पनि कुरा गर्नेछु। त्योभन्दा अगाडि यहाँनिर हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेत्री तथा कानुन मन्त्री सोभिता गौतमसँग एउटा संवाद गर्छौँ। त्यसपछि हामी पुनः जोडिनेछौँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशन स्थलबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रथम महाधिवेशन चितवनमा गरिरहेको छ। नयाँ नीति, नयाँ नेतृत्व चयन गर्नेछ। त्यससँगै चुनावमा आएको अभूतपूर्व सफलतालाई पार्टी नेतृत्वले समीक्षा गर्नेछ कार्यकर्ता समक्ष। कस्ता नीति, कस्ता नेतृत्व हामी नेतृत्व तहमा छलफल गरिरहेका छौँ र यति बेला हामीसँग सोभिता गौतम हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रथम महाधिवेशनको सङ्घारमा हुनुहुन्छ तपाईँ त यो पार्टी स्थापना गर्दाको सुरुवात चरणदेखि संसदको यात्राले पनि दोस्रो अनुभव सम्हालिरहनु भएको छ। आज महाधिवेशनमा मात्रै केन्द्रित रहेर छलफल गर्नेछौँ। यो पहिलो महाधिवेशन कुनै पनि राजनीतिक दलको जीवनमा ठुलो प्रभाव राख्ने हो। कस्तो नीति लिन्छ, कस्तो नेतृत्व लिन्छ, नेतृत्व तहमा कस्ता मानिसहरू आउँछन् भन्नेले यो पहिलो महाधिवेशनबाट तपाईँहरूको अपेक्षा कस्तो छ? पार्टीको चित्र, पार्टीको विचारका हिसाबले चरित्र कस्तो हुन्छ भन्ने छ?
हामीले 2079 असारको 7 गते वैकल्पिक राजनीतिबाट यात्रा सुरु गरेको हो। वैकल्पिक राजनीतिबाट हुँदै हुँदै हामी अहिले मूलधारको राजनीतिमा आएका छौँ। अब यो यात्रा छोटो भयो, तर यो छोटो समयमा पनि धेरै अनुभूति गर्ने अवसर हामीलाई प्राप्त भयो। संसदीय अभ्यासमा एउटा प्रकारको अनुभूति, सडकमा पनि एउटा प्रकारको अनुभूति। हामी खासै सडकको आन्दोलनबाट आएका मान्छेहरू होइनौँ। विशेष गरी वैचारिक विषयमै हामी केन्द्रित रहेर विचारमै हामी बहस गर्नुपर्छ र फरक विचार राखेर हामी जनताको माझमा जान्छौँ भनेर आएका हौँ। यो सबै अनुभूतिले गर्दाखेरि जे होस्, अहिले देशमा जे जे उथलपुथल भयो, देशले अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीले मूलधारको राजनीतिमा हुनुपर्छ भन्ने विश्वास दिलाएर यहाँ पुर्याएको छ। संस्थापक केन्द्रीय सदस्य भएको हिसाबले पार्टी यति छिटै यो ठाउँमा आइपुग्नु भनेको मेरो लागि एउटा चाहिँ अहोभाग्यको विषय हो, किनभने गर्वको विषय पनि हो, किनभने आफूले सुरु गरेको पार्टी यति छिटै राजनीति सुरु गर्दै गर्दा सबैको इच्छा हुन्छ मूलधारमा एकचोटि पुगौँ, वैकल्पिकबाट हुँदा हुँदै मूलधारमा पुग्ने हो। तर त्यो यात्रा कति लामो हुन्छ भन्ने कुरा सुरुवात गर्नेहरूलाई थाहा हुँदैन। त्यो थाहा नभइकन सुरुवात गरेको, त्यहाँ पुग्नु छ भन्ने लक्ष्य चाहिँ हुन्छ, तर कहिले पुगिन्छ भन्ने चाहिँ हुँदैन। त्यसमा निरन्तर लागेर त्यहाँ पुर्याउने भन्ने लक्ष्य बोकेर हिँडेको हुन्छ। यति चाँडै आइपुग्यो, यो चाहिँ हामी सबैको गर्वको विषय हो जस्तो मलाई लाग्छ। र अहिले फर्केर हेर्दाखेरि पार्टी चाहिँ छोटो समय भएको कारणले गर्दाखेरि हामीले जुन धरातलबाट सुरु गरेको थियौँ साङ्गठनिक हिसाबमा त्यो धरातल अहिले अब अलिकति फराकिलो भएको जस्तो देखिन्छ। तर वैचारिक दृष्टिकोणले अझै पनि हाम्रा साथीहरू चाहिँ हाम्रो पार्टीको स्कुलिङदेखि लिएर धेरै कुराहरूमा हामीले काम गर्नुपर्ने बाँकी नै अवस्थामा छ। प्रथम महाधिवेशन हुँदैछ। यो प्रथम महाधिवेशनले चाहिँ हाम्रो पार्टीलाई एउटा परिपक्व राजनीतिक दलको रूपमा स्थापित गर्छ भन्ने मैले अपेक्षा लिएको छु, किनभने नेतृत्व पनि त्यही तरिकाको अब आउनुहुन्छ भन्ने अपेक्षा छ। अहिले देशव्यापी उत्साह हेर्दाखेरि, प्रतिनिधिहरूको सहभागिता हेर्दाखेरि पार्टीले राम्रै नेतृत्व, सभापति त अब उहाँ नै हुनुहुन्छ, हाम्रो रवि लामिछाने नै हुनुहुन्छ, त्यसबाहेक अरू पनि मूलधारमा नेतृत्वहरू चाहिँ सबल नेतृत्वहरू चयन गरेर राम्रो पार्टीको रूपमा उहाँहरूले बनाउनको लागि योगदान गर्नुहुन्छ भन्ने अपेक्षा छ।
तपाईँले पोइन्टमा लिएपछि सजिलो भयो। अहिले रास्वपालाई यति ठुलो जनमत प्राप्त छ, तपाईँहरूले जे अपेक्षा गर्नुभएको थियो मूलधारको राजनीति भन्ने त्यो जनताले पुरा गरिदिए। तर रास्वपाको साङ्गठनिक चरित्र, रास्वपाको पदाधिकारी हेर्ने हो भने अहिले पनि समावेशिकताका दृष्टिकोणले कमजोर देखिन्छ। जिल्ला तहमा 2 जना मात्र महिला नेतृत्व आएको छ, दलित समुदायबाट 1 जना मात्र छ, प्रदेश तहमा त्यो पनि देखिँदैन। केन्द्रमा कस्तो हुन्छ, अमुक वर्ग समुदाय र लिङ्गको मात्रै प्रतिनिधित्व हुने पदाधिकारी हुन्छ वा समानुपातिक कोटामा समावेशी भनेर त्यता पुर्याइन्छ, नेतृत्व तह कस्तो हुन्छ?
यो विषयमा चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टी जसले पार्टीको बीजारोपण गर्यो, वैचारिक स्पष्टता चाहिँ हाम्रो समावेशी बनाउनु पर्छ भन्ने नै हो। अब हाम्रो पार्टीको नेचर चाहिँ हामीले हेऱ्यौँ भनेदेखि मूलधारमा चाहिँ सबै वर्गको सीमान्तकृत वर्गलाई समेटेर ल्याउनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसकारणले जहाँ जहाँ हामीले गर्न सक्यौँ त्यसमा हामीले प्रयत्न गरेर सकेसम्म त्यो समावेशी नै बनाउनको लागि हामी प्रयत्नशील छौँ। तर अब भुइँ तहसम्म मैले अघि पनि भने तपाईँहरूसँग स्कुलिङमा चाहिँ हामीले काम गर्न बाँकी छ। पार्टी पनि फैलिन त फैलियो, मास चाहिँ धेरै छ, तर राजनीतिमा त्यो सुझबुझ त्यो चेतसहित आउने साथीहरूलाई हामीले स्कुलिङ गर्न सकेनौँ भनेदेखि त त्यो फ्याक्टरहरू त छुट्ने भयो नि। त्यही भएको भएर समस्या पक्कै पनि तल्लो तहमा स्कुलिङ लगायतका कुराहरूमा छ, जो पार्टी निर्माण गर्ने क्रममा बिस्तारै अब त्यतातिर लैजान्छौँ। तर माथिबाट फेरि हामीले हेर्नुभयो भनेदेखि अब मन्त्रीमण्डलदेखि लिएर हाम्रो पार्टीमा हामीले हाम्रा गरेका अभ्यासहरूदेखि लिएर सकेसम्म समावेशी बनाउने, दलितको विषय होस्, अब वादी समुदायको महिलाको विषय होस्, फरक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको विषय होस्, सबै विषयमा चाहिँ हामी अब खुला भएर सकेसम्म सबैलाई समेट्ने खालको हाम्रो अभ्यास छ।
हिजो पनि हामीले 2 जना महामन्त्रीसँग संवाद गरेका थियौँ, उहाँहरूको पनि समावेशिताको कुरा आयो कि क्याबिनेट हेर्नुहोस् न 40% महिला छ, वादी समुदायको प्रतिनिधित्व छ भन्ने, तर दलभित्रको संरचना कस्तो छ? दलभित्र महिलाको प्रतिनिधित्व पदाधिकारीमा कति छ, दलितको प्रतिनिधित्व, मधेसीको प्रतिनिधित्व, थारू अल्पसङ्ख्यकको कति छ? दल त्यो अनुसार तयार हुन्छ कि हुन्न? अहिले हामी क्याबिनेटका लागि छलफल गरिरहेका छैनौँ, दलको महाधिवेशन छ। दलको पदाधिकारीको चित्र हेर्दा देशको चित्र जस्तै बहुभाषिक बहुसांस्कृतिक हुन्छ पहिलो महाधिवेशनबाट।
बनाउनु पर्छ। हामी त्यसमा प्रयत्नशील छौँ र त्यसमा संवेदनशील पनि छौँ, किनभने अहिले नै भन्ने कुरा भएन, तर जतिखेर त्यो हाम्रो गठन हुने बेला हुन्छ त्यो समयमा चाहिँ हामी सकेसम्म यसलाई खुला भएर सकेसम्म धेरैभन्दा धेरै समावेशी बनाउने प्रयत्न गर्छौँ हामी।
यसमा यो किन पनि भनेका भने महाधिवेशनले पार्टीको आगामी नीति कस्तो हुन्छ, पार्टीको नेतृत्व कस्तो हुन्छ भन्ने निर्धारण गर्ने हो। त्यसका लागि विधान पनि महाधिवेशनले पारित गर्छ। अनि तपाईँहरूले विधान पारित गर्दै गर्दाखेरि त्यो विधानमा चाहिँ तपाईँको नेतृत्वमा त्यसको व्यवस्थाहरू गर्नुहुन्छ कि हुन्न, कसरी गर्नुहुन्छ भन्ने त्यो मूल प्रश्न हो जस्तो लाग्छ। जस्तो विगतमा अरू दलहरूको फरक कुरा भयो, रास्वपाको चाहिँ विगतका कुराहरू तोड्दै आएको भनेको, अनि तर अहिले हेर्दा उपसभापतिमा मात्र रिजर्भेसन महिला हुनुपर्ने, सहमहामन्त्रीमा मात्र महिला भन्ने हुने त्यस्तो चाहिँ देखिन्छ। तर त्यसैमा पनि जस्तो जनजाति त्यस्तो भन्ने चाहिँ देखिन्छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ भन्ने विधानमा चाहिँ कसरी सम्बोधन
होइन, यो विषय चाहिँ हिजो पनि हाम्रो केन्द्रीय समितिको बैठकमा हामीले उठायौँ। महिलालाई चाहिँ जस्तो उपमा मात्रै भन्ने खालको जुन व्यवस्था तपाईँले कोट गर्नुभयो, उपमा मात्रै भनेको होइन, सबैमा खुल्ला त खुल्लै नै छ, तैपनि रिजर्भेसनमा चाहिँ महिलाहरूको सहभागिता सुनिश्चित हुने किसिमको गराउनु पर्यो, विधानमै त्यो कुरा समेटिनु पर्यो भन्ने विषयमा हिजो पनि छलफल भयो। हिजो पनि सभापतिज्यूले चाहिँ त्यो विषयमा म प्रतिबद्ध छु भनेर व्यक्त गरिसक्नु भएको छ। सबै साथीहरू त्यसमा एकमत हुनुहुन्छ। महिला साथीहरूको हकमा कम्तीमा 33% जुन चाहिँ संविधानले सुनिश्चित गरेको छ त्यसमा त्यो प्रतिनिधित्व आफ्नो ठाउँमा भइहाल्यो। अझ हाम्रो केन्द्रीय समितिमा त किन 33% मात्रै, अब त 50-50मा जाउँ अथवा 51-49मा जाउँ भन्नेसम्मको पनि कुराहरू चाहिँ त्यो चाहिँ कुरा उठ्या हो।
जनसङ्ख्याको आकार अनुसार
त्यसमा सबै समर्थन नै गर्नुभएको छ उहाँहरूले।
रास्वपामा एउटा अहिले देखिन्छ प्राप्त जनमतमा एकदमै ठुलो गर्व गरिया छ, करिब 52 लाख मत रास्वपाले प्राप्त गर्यो। तर त्यो मत कसले दिएको हो भनेर हेर्दाखेरि अग्रपङ्क्तिमा मधेस देखिन्छ, महिलाहरू देखिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा बढी भोट हाल्ने वा सुरुवातदेखि सहयोग गर्ने त महिलाको चितवनकै हेर्ने हो भने त्यो क्रेज रवि लामिछानेका लागि महिलाहरू पहिला मैदानमा उत्रिएका हुन्। तर तिनै वर्ग तिनै समुदायलाई अधिकार दिन पर्यो, पद दिन पर्यो भने चाहिँ रास्वपामा अलिकति नाक खुम्च्याए जस्तो किन?
त्यस्तो होइन, छैन त्यस्तो। हाम्रो पार्टीमा सुरुमा मैले तपाईँलाई भने जस्तो हामीसँग के भयो भन्दा हामी 21 जनाबाट सुरु गऱ्यौँ, त्यसपछि जोड्दै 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 गयौँ। हामीले यति छोटो अन्तरालमा यति ठुलो यो अनपेक्षित बहुमत प्राप्त गरेका छौँ। यो भनेको ठुलो हामीमाथि ठुलो विश्वास भरोसा हो। हामीले मूलधारको राजनीतिमा आएर हामीले के गर्ने हो, राज्य सत्ताको बारेमा हाम्रो दृष्टिकोण के हो भन्ने बारेमा बढी काम गर्नतिर लाग्यौँ। साङ्गठनिक हिसाबले हामीले त्यति मजाले पार्टीका रूपमा चाहिँ काम गर्न पक्कै पनि हाम्रो त्यहाँनिर अलिकति कमजोरी भएको छ, किनभने समय पनि भइसकेको छैन। यो प्रथम महाधिवेशनले चाहिँ एउटा पार्टीको आकार लिन्छ। अहिलेसम्म त तदर्थ कमिटी नै हो, हामी पनि अब तदर्थ कमिटीमै हो, अब आयोजक समिति भइसक्यो। अब यसपछि जे पार्टीले आकार लिन्छ त्यसपछि एउटा परिपक्व राजनीतिक दल हुन्छ। अनि यो बिचमा जुन यहाँहरूले उठाउनु भएको विषयवस्तुहरू छ, समावेशिताको मुद्दा, महिलाको मुद्दा, सीमान्तकृत वर्गहरूको मुद्दा, यिनीहरू सबैलाई समेटेर चाहिँ हाम्रो पार्टीलाई एउटा परिपक्व पार्टी, समावेशी पार्टी बनाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ। सबै नेतृत्वहरू मूलधारमा रहनुभएको सबै नेतृत्वहरू चाहिँ स्पष्ट हुनुहुन्छ।
महाधिवेशनको सङ्घारमा तपाईँसँग कुरा गरिरहँदा तपाईँका शुभेच्छुक छन्, सबै कुरा गर्ने, तपाईँको उम्मेदवारी केमा हो भनेर नसोध्या किन भनेर सोध्लान्, फेरि तपाईँको उम्मेदवारी चाहिँ केमा हुन्छ?
अहिले भन्ने बेला भएको छैन। अहिलेसम्म हामी महाधिवेशन प्रतिनिधि मात्रै छौँ। त्यसपछिबाट अब केन्द्रीय सदस्यको लागि उम्मेदवारी दिनुपर्छ, केन्द्रीय सदस्यको भयो, त्यसपछिबाट बल्ल पदाधिकारी कहाँ के भन्नेहरू हो। अब आन्तरिक तयारी सबैले अब आफ्नो आफ्नो किसिमले गर्दै हुनुहोला, तर एउटा जिम्मेवार नेतृत्व भइसकेपछि उचित समयमा मात्रै भन्नुपर्छ। अहिले नै त्यसरी अब खुल्ला गरिहाल्नलाई परिस्थिति मिलेन।
भनेको उम्मेदवारी नदिने सोच कि दिने तर बेला भएको छैन अहिले अनाउन्स गर्ने?
होइन, दिने किन नदिने, किनभने पार्टीलाई एउटा सही ठाउँमा पुर्याउनको लागि काम गर्नुपर्छ। हिजो पनि सुरुवातदेखि आजको बिन्दुसम्म आइपुग्दाखेरि विभिन्न चरणमा पार्टीलाई एउटा नेतृत्व दिएर नै आएको विषय भएको कारणले अब पनि यसलाई केही समय राजनीतिमा भइसकेपछि सही ठाउँमा पुर्याउनको लागि केही समय गर्नु नै पर्छ।
यो पार्टीमा चाहिँ हामीले अब हिजो केन्द्रीय समितिको कुराहरू हेर्दा पनि होइन, अरू माहौल हेर्दा पनि के देखिन्छ भने कतिपयले म फलानु पदमा महामन्त्री अथवा उपसभापतिमा घोषणा गरिराख्नु भएको देखिन्छ, कतिपयले केन्द्रीय सदस्य मात्र अहिले घोषणा गर्ने र पछि पदाधिकारीमा घोषणा गर्ने। यो लोकतान्त्रिक विधिमा जान्छ कि सहमतिमा, एकतामा? जस्तो यो किन पनि भन्यो भने यो बिचमा आएका शक्तिहरू जस्तो बालेन्द्र शाह पक्ष, विवेकशील साझा, थरुहट, उहाँहरू विभिन्न व्यक्ति र समूह मिलेपछिको यो महाधिवेशन हो, तपाईँहरूको पहिलो महाधिवेशन। यसलाई पनि समेट्नका लागि नेतृत्वले सहमतिमै जाने नीति लिन्छ कि लोकतान्त्रिक विधि अपनाउँछ?
होइन, सकेसम्म चाहिँ लोकतान्त्रिक विधिमा निर्वाचन पनि पर्यो, सहमति पनि पर्यो, किनभने कसैको इच्छै नभइकन त अब त्यो सहमति जुट्ने कुरो भएन। सहमति जुट्ने भनेको पनि लोकतान्त्रिक नै हो, निर्वाचन हुनु भनेको पनि लोकतान्त्रिक नै हो।
तर तपाईँले सोध्नुभएको विषय चाहिँ केमा जान्छ भन्ने विषयमा अहिलेसम्म हामी सबैजना के कुरामा स्पष्ट छौँ भने सकेसम्म यो चाहिँ सहमतिमा गर्दा राम्रो, किनभने पहिलो महाधिवेशन हो। पहिलो महाधिवेशनमा निर्वाचन हुने बित्तिकै एउटा पक्ष जित्छ, एउटा त हार्छ। हारजित गर्नुभन्दा पनि पहिलो महाधिवेशन भएको कारणले सबैलाई सहमतिमा समेटेर सबैले सबैलाई चित्त बुझाएर सबैको सबैको स्वीकार्यता हुँदाखेरि राम्रो हुन्छ भन्ने मेरो कुरा हो। त्यसमा अरू केही नेताहरूको पनि राय उही प्रकारकै छ। तर फेरि होइन, अब त्यस्तो परिस्थिति निर्माण भएन, निर्वाचनमा जानुपर्ने भयो भनेदेखि त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी खुला छ। यसै हुनुपर्छ भन्ने होइन, तर सहमति गर्दा राम्रो भन्ने कुराहरू हो।
तपाईँ यो पार्टीको सुरुवातदेखिको नेतृत्व तहमा हुनुहुन्छ, पार्टीलाई अप्ठ्यारो परेको बेला फिल्डमा मैदानमा उत्रिनु भएको छ। तपाईँको यो 4 वर्ष यो पार्टीले जुन उतार चढाव नेतृत्व तहले भोग्यो त्यो सामान्य छैन। अहिले उम्मेदवारीको एउटा गसिप प्रश्न नै होला, उम्मेदवारी शुल्क हेऱ्यो भने 21,000बाट बल्ल सुरु हुन्छ। एल क्लासिक धनीहरूकै पार्टी रहेछ होइन यो रास्वपा?
अब पार्टी हामीले कसैसँग चन्दा उठाएका छैनौँ, हाम्रो पार्टीको नीति नै छ। पार्टी निर्माण गर्ने क्रममा व्यापारीहरूसँग जुन चन्दा उठाउने र त्यहाँबाट चाहिँ पार्टी चलाउने प्रवृत्ति छ त्यसलाई तोड्नुपर्छ भन्ने हाम्रो पहिलो उद्देश्य पनि हो। त्यो अनुरूप पार्टी आफैले चलाउनको लागि यत्रो महाधिवेशन गर्न आजसम्म हामीले गरेका गतिविधिहरू सबै पारदर्शी छन्। हाम्रो वेबसाइटमा हामीले सबै राखिरहेकै छौँ। यत्रो गतिविधि गर्नको लागि चाहिन्छ फन्ड, अब त्यसमा चाहिँ हामीले सकेको कन्ट्रिब्युट गरौँ, यति मापदण्ड राखौँ भनेर। कसैले सक्दिनँ, कसैले म चाहिँ यो तिर्न सक्दिनँ भन्ने विषय भयो भनेदेखि त्यसलाई पनि व्यवस्थापन गरेको छ, त्यसमा केही छैन।
अब यो पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता भइसकेपछि पहिलो सभा चाहिँ तपाईँहरूले चितवनमा गर्नुभएको थियो। तपाईँ चितवनकै पनि हुनुहुन्छ, चितवनबाट निर्वाचित होइन। यो हिसाबले तपाईँलाई यहाँ महाधिवेशन हुँदै गर्दा कस्तो लागिरहेछ र चितवनमा जहाँ दर्ता भएपछि पहिलोपटक सभा भएको थियो त्यही ठाउँमा आएर महाधिवेशन गर्दै गर्दाखेरि तपाईँहरूले दिने सन्देश चाहिँ के हुन्छ?
पार्टी एक हिसाबले पार्टी जन्म भएको ठाउँ चितवन हो भन्दा फरक पर्दैन, किनभने सभापतिज्यूले यहीँदेखि हुनसक्छ सायद उहाँले अब पार्टी बनाउनु पर्छ भन्ने सोच राखेर जानुभएको। त्यो पार्टीको समग्र निर्माण हुने क्रममा पनि चितवनको हात अलि बढी नै छ। हामीले पार्टी काठमाडौँमा हामीले उद्घोष गऱ्यौँ, त्यसपछि पहिलो यहाँ चाहिँ सभा यहीँ भएको हो। हामीले जे पनि पहिलो सभाहरू गर्नुपर्छ प्रायः चितवनमै गर्ने गरेका छौँ र महाधिवेशन पनि पहिलो महाधिवेशन यहीँ भयो। मलाई त एकदम गर्व लागेको छ। चितवनमा मेरो निर्वाचन क्षेत्र यहीँ भयो, सँगै जोडिएको भयो, देशव्यापी मान्छे यहीँ आउने, मन्त्रीहरू सबै यहीँ आउने भएपछि त एक हिसाबले गर्व नै लाग्छ। चितवन अहिले काठमाडौँ हुन्थ्यो सधैँभरि भने चितवन अहिले केन्द्रमा, राजनीतिको केन्द्रमा छ, खुसी लागेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन स्थलमै छौँ। जिल्ला जिल्लाबाट प्रतिनिधिहरू बडो उत्साहका साथ आइरहनु भएको छ। चितवनमा गर्मी कम छैन, एकदम उखरमाउलो गर्मी छ, त्योभन्दा बढी राजनीतिक ताप तातेको छ। कार्यकर्ता नेताहरूमा उत्साह छ। पहिलो महाधिवेशनलाई भव्य बनाउने गरी जिल्ला जिल्लाबाट उपस्थित हुनुभएको छ। नुवाकोटका जिल्ला सभापति जो यङ्गेस्ट जिल्ला सभापति भनेर चर्चामा हुनुहुन्थ्यो, welcome, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ हामीले सुन्नमा आएको सम्म सबैभन्दा यङ जिल्ला सभापतिको रूपमा निर्वाचित हुनुभएको छ। अहिले महाधिवेशन स्थलमा छौँ, के अपेक्षा लिएर यो महाधिवेशन स्थलमा सहभागी हुनुभएको छ?
प्रश्नको लागि धन्यवाद। हामी विशेष गरी यो राष्ट्रिय स्वतन्त्र पार्टीको आज असार 7 गते स्थापना दिवस पनि रहेको छ। हामी आजभन्दा 4 वर्ष अगाडि मुलुकमा एउटा परिवर्तनको आभास दिनुपर्दछ, देशमा एउटा परिवर्तन चाहिएको छ र जनताका अपेक्षाहरू, जनताका लागि पारदर्शिता, सुशासनका अभियानहरू अब चलाउनु पर्दछ, एउटा स्पष्ट रूपमा धारणा बनाएर जनता केन्द्रित कार्य गर्नुपर्दछ भन्दा आजकै दिन अर्थात् 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको थियो र त्यो स्थापना भएर तदर्थ समितिले आजको दिनसम्म यहाँसम्म पार्टीलाई लिएर आएको छ र यो आजसम्म हामी एउटा तदर्थ कमिटीमा छौँ र आजबाट वैधानिक रूपमा एउटा खुल्ला सत्र समापन भइसके पश्चात भोलि र पर्सिको दिनबाट चाहिँ हामीले पार्टीको सम्पूर्ण आन्तरिक प्रक्रियाहरू चाहिँ सम्पन्न गरी नयाँ एउटा समिति चयन गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक पलबाट चाहिँ निर्णायक बिन्दुतर्फ प्रस्थान गर्ने उद्देश्य प्रारूपले
नीति र नेतृत्व मूल रूपमा जाउँ, कस्तो नीति कस्तो नेतृत्व?
हामी स्पष्ट छौँ यसमा। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पारदर्शिता सहितको आदर्श नीति चाहिँ निर्माण गरेर आजको दिनबाट अघि बढ्दैछ र हामी एउटा लहर, एउटा चाहिँ जमात केन्द्रित मात्रै भनेर हामीलाई इङ्गित गरिएको छ। यसमा चाहिँ एउटा व्यवहारिक राजनीतिक दल जो राष्ट्रप्रति समर्पित हुने, जनताका आवश्यकतासँग केन्द्रित हुने खालको चाहिँ स्पष्ट पार्टी बनेर अघि बढ्न चाहन्छौँ हामीहरू।
जस्तो अनि नीतिको विषयमा पछि नेतृत्वमा त लगभग तय छ रवि लामिछाने पुनः राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक महाधिवेशनबाट सभापतिमा निर्विरोध हुने, तपाईँको व्यक्तिगत चाहना चाहिँ के हो?
हामी यही नै चाहन्छौँ, अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछानेको विकल्पहरू कुनै पनि हुने अवस्था छैन र त्यो निर्विकल्प हो। र यसमा अन्य चाहिँ विषयमा पनि पार्टीले एउटा स्पष्ट एउटा धारणा बनाएको छ। तपाईँहरू समय दिन सक्ने, हिजो पार्टी सभापतिज्यूले सम्बोधन गर्दै गर्दाखेरि यो समयसम्म आइपुग्ने साथीहरूलाई पनि हामी पक्ष विपक्ष नजिक टाढा भनेर हेर्दैनौँ, तपाईँ स्पष्ट लोकतान्त्रिक पद्धतिबाट आउनुपर्दछ भनेर हिजो उहाँले तपाईँहरू आउनुहोला, शुभकामना व्यक्त गर्दछु भन्ने आशयले पनि के देखाउँछ भन्दा रास्वपा स्पष्ट रूपमा आन्तरिक लोकतन्त्रलाई मजबुत बनाएर अघि बढ्दैछ र त्यसलाई हामीले प्रक्रियागत हिसाबमा आउने सबै कुराहरूलाई सकारात्मक ढङ्गबाट लिएर नै त्यसलाई अनुसरण गरेर अघि बढ्नुपर्छ लाग्छ।
म यहाँ भएका सबैसँग लगभग तय भएको तपाईँले पनि भनेको कुरालाई सोध्छु। सभापतिमा अबको पहिलो महाधिवेशनले कसलाई तय गर्यो सभापति?
रवि लामिछाने।
कसलाई सभापति?
रवि लामिछाने।
कसलाई सभापति?
रवि लामिछाने।
कसलाई सभापति?
एकदम रवि लामिछाने।
कसलाई सभापति?
रवि लामिछाने।
कसलाई सभापति?
निर्विकल्प रवि लामिछाने।
कसलाई सभापति?
रवि दाइ नै हो, रवि रवि लामिछाने।
कसलाई सभापति? को सभापति?
रवि लामिछाने।
को सभापति?
रवि लामिछाने।
को सभापति?
रवि लामिछाने।
महामन्त्रीमा केही फरक कुरा छ कसैको, को होस् भन्ने चाहना छ?
सभापतिको त्यो आफ्नो विधान विधि अनुसारले जो भए पनि हामीलाई ओके।
सभापति रवि लामिछाने, बाँकी ओके।
सभापतिमा मात्रै निर्विकल्प रवि लामिछाने भन्ने हो। यसमा चाहिँ नि यो विधानदेखि लिएर भन्दा पनि रवि लामिछाने यदि विकल्प खोज्यो भने राजसभा सकाउने भन्ने बुझिन्छ।
म महिला प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूसँग पनि कुरा गर्छु। नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो नाम लक्ष्मी पाण्डे।
कहाँबाट आउनु भएको?
हजुर, नुवाकोट जिल्लाको जिल्ला कार्य समिति सदस्य।
के अपेक्षा छ यो महाधिवेशनबाट?
यसबाट चाहिँ एकदम सक्षम नेतृत्व र हाम्रो पूर्व सभापति रवि लामिछाने नै उहाँको नेतृत्वमै एउटा राम्रो महाधिवेशन प्रतिनिधिबाट आउनुभएकाले महाधिवेशन प्रतिनिधिले चाहिँ राम्रो नेतृत्व चयन गर्नुहुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
नेतृत्व तहमा महिला सहभागिता वा पछाडि परेको वर्ग समुदायको सहभागिता कस्तो होस् भन्ने चाहिरहनु भएको छ?
एकदमै महिला दिदीबहिनीहरूको नेतृत्व पछिल्लो समय एकदम सशक्त छ र अझै पनि कार्य समितिमा पनि एकदमै सशक्त महिलाको उपस्थिति रहनेछ र महिलाको प्रतिनिधित्वमा हामीले यस केन्द्रमा चाहिँ महिलाको एकदम सशक्त प्रतिनिधित्व गरेर चाहिँ अगाडि बढ्नेछौँ भन्नेमा विश्वस्त छौँ।
तपाईँको नाम चाहिँ?
सम्झना पन्त।
कहाँबाट तपाईँ?
म नुवाकोट क्षेत्र।
तपाईँको चाहना के छ यो महाधिवेशनको नेतृत्व?
महाधिवेशनको नेतृत्वमा के अरे हाम्रो रवि सभापति रवि लामिछानेज्यू नै सभापति भएर उहाँको नेतृत्वमा के अरे गठन होस् भन्ने चाहन्छु।
हस्, धन्यवाद। यो छलफलमा सहभागी भइदिनु भएकोमा धन्यवाद। प्रतिनिधिहरू महाधिवेशनमा प्रतिनिधिहरू अधिकांशको एउटै नाम छ, सभापतिमा रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी हुनका निम्ति 4000 भन्दा बढी प्रतिनिधि आइसकेका छन्। यो महाधिवेशन स्थल हो। महाधिवेशन स्थलको उद्घाटन सत्र चलिरहँदाखेरि नेताहरू कार्यकर्ताहरू देशभरबाट एकदम उत्साहसहित सहभागी भइरहेका छन्। अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का महामन्त्री भूपदेव शाहसँग संवाद गर्छौँ। पार्टीको नीति नेतृत्व के हुन्छ, एकताको भनिएको महाधिवेशनमा नेता कार्यकर्तालाई कसरी एकबद्ध बनाउने काम भइरहेको छ, एकैछिन हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री भूपदेव शाहसँग गरिएको यो संवाद। चितवन राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमय भएको छ। पहिलो महाधिवेशन गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा। यसलाई ऐतिहासिक भनिएको छ, एकताको महाधिवेशन भनिएको छ। अन्तिम केन्द्रीय समितिको बैठक बसेर केही निर्णयहरू गरिसकेको छ, प्रतिनिधिको सङ्ख्यामा लगायतका निर्णयहरू गरेको छ आगामी केन्द्रीय समितिको विषयमा पनि। अब अन्तिम केन्द्रीय समिति भइसकेका कारण अर्को केन्द्रीय समिति नआउन्जेल महामन्त्री भूपदेव शाह हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर, धन्यवाद।
कुनै पनि राजनीतिक दलको महाधिवेशन भनेको उसको साङ्गठनिक संरचनाको जीवन्तता मात्र होइन, त्यसले दिने राजनीतिक सन्देश, खास गरी अझ सत्तारूढ दलको त त्यसले लिने नीति के हुन्छ भन्नेसँग पनि असर गर्छ।
हजुर,
मूलभूत रूपमा यो महाधिवेशनले नीतिमा त्यस्तो कुनै परिवर्तन गर्छ? खास गरी सङ्घीयता, गणतन्त्र र सङ्घ प्रदेशका सम्बन्धहरूका बारेमा रास्वपाले कुनै त्यस्तो राजनीतिक प्रतिवेदन पेश गर्छ यस पहिलो महाधिवेशनमा?
पहिलो महाधिवेशनमा चाहिँ मूलत पार्टीले पेश गर्ने भन्दा पनि हाम्रो आदरणीय सभापतिज्यूबाट चाहिँ राजनीतिक प्रतिवेदन चाहिँ आउँदैछ। त्यो प्रतिवेदनमा तयारी भइरहेको छ, त्यसको मस्यौदाहरूमा काम गरिरहेको छ। सभापतिज्यूले आफै समय दिएर त्यसलाई विशेष रूपमा चाहिँ अध्ययन गरेर अथवा त्यसमा चाहिँ के कसो राजनीतिक प्रतिवेदन ल्याउने भनेर सोचिरहनु भएको छ। दोस्रो हाम्रो सङ्गठनको प्रतिवेदन आउँछ, तेस्रो वित्तीय प्रतिवेदन आउँछ भने चौथो निर्वाचन र पाँचौँ अनुशासनका प्रतिवेदनहरू आउँछन्। त्यस्तै एक हिसाबले मैले पनि राजनीतिक रूपमा चाहिँ आफ्नो विचार, म अब पछिल्लो समय धेरै भएको छैन पार्टीमा जोडिएको, त्यही भएर
प्रतिवेदनका रूपमा हामीले मूलभूत रूपमा सङ्घीयता, सङ्घ र प्रदेशको सम्बन्ध, गणतन्त्र, समावेशिताका विषयमा रास्वपाले राजनीतिक रूपमा पार्टीमा कुनै प्रतिवेदन पेश गर्छ आफ्नो दृष्टिकोण?
यसमा चाहिँ सभापतिज्यूले पेश गर्ने जुन राजनीतिक दस्तावेज छ त्यसले चाहिँ हाम्रो विचारहरूलाई चाहिँ थप स्पष्टता दिन्छ। थप ती विचारहरू चाहिँ सुरुवाती दिनमा किन सुरु गरिए र आज देशको नेतृत्व गर्दै गर्दा ती कति सान्दर्भिक छन् र भोलिको दिनमा पनि यो पार्टी कस्तो बनाउने, यसको विचारधारा कस्तो बनाउने, यसले चाहिँ जनसमुदायको लागि कसरी काम गर्ने भन्ने विषयमा चाहिँ आउँछ। तर मूलभूत रूपमा संविधानका जुन मुख्य बुँदाहरू छन् त्यसमा चाहिँ यो आउँदैन। यो महाधिवेशन समाप्त गरिसके पश्चात, यो महाधिवेशन सकाइसके पश्चात हामीले केही समय पछाडि विधान महाधिवेशन गर्दैछौँ। त्यसमा चाहिँ हामी घनीभूत रूपमा चाहिँ छलफल गर्ने वातावरण बनाएर विधान महाधिवेशनमा चाहिँ ती विषयवस्तुहरूमा चाहिँ राम्रोसँग छलफल गर्छौँ।
रास्वपामा एउटा कुरा जहिले प्रश्न उठ्छ महाधिवेशनमा त्यसमा छलफल हुन्छ कि हुँदैन। रास्वपा समावेशीका दृष्टिकोणले अहिले एकदमै कमजोर छ। खास गरी प्रदेशका संरचनाका विषयमा रास्वपाका नेताहरूका फरक फरक स्टेटमेन्ट आउँछन्। सङ्घीयताप्रतिको रास्वपाको दृष्टिकोण के हो र मधेसले रास्वपालाई चुनावमा हेर्ने हो भने अत्यधिक धेरै माया गरेको देखिन्छ, तर रिटर्न ब्याक राजनीतिक अवसर दिनेमा मधेसमा रास्वपा अहिलेसम्म चुकिरहेछ भन्ने समालोचना वा आलोचना भन्ने तपाईँ महामन्त्री हुनुहुन्छ, सुन्नुभएको छ होला। यी तिनवटा विषयमा चाहिँ महाधिवेशनमा कुनै दृष्टिकोणले सम्बोधन हुन्छ वा
महाधिवेशनमा यी विषयहरूमा सम्बोधन हुन्छ। तपाईँले भने जस्तो समावेशिताको विषयमा पार्टी स्पष्ट छ, तर कतिपय पार्टीको जीवनमा चाहिँ हामीले नसोचेको कुराहरू हुन्छ। पार्टीको जीवनमा सधैँ उकालो मात्र भन्ने हुँदैन, ओह्रालो पनि हुन्छ, उतार चढाव हुन्छ। त्यही भएर समावेशिताको विषय चाहिँ हामीले विभिन्न चरणमा पुरा गर्न नसकेको हो। यद्यपि हामीले चाहिँ त्यो बाटो बन्द गरेका थिएनौँ कहिले पनि। त्यस्तै सङ्घीयताको विषयमा र मधेसको विषयमा तपाईँले हेर्नुहुन्छ भने हामी सङ्घीयताको विषयमा एकदम क्लियर छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ जनकपुरमा जुन हिसाबको भाषण गर्नुभयो, हामीले देशैभरि चाहिँ जसरी बाचापत्र बनाएर चुनाव लड्यौँ, हामीले स्पष्ट रूपमा भनेका छौँ हामीले सङ्घीयतामा संशोधन खोजेका छैनौँ। हामीले यही व्यवस्थालाई चाहिँ सही नेतृत्व र सही हिसाबको चाहिँ पार्टी पायो भने यही सङ्घीयतामा पनि यो देश फस्टाउन सक्छ, यही सङ्घीयता यी प्रदेश सरकार पनि फस्टाउन सक्छन्। प्रदेश सरकारको काम कर्तव्य अधिकार पो डिफाइन मात्रै भएको छ अहिले, तर त्यहाँ सही व्यक्तिहरू पुगेको छैन, सही पार्टीले त्यहाँको नेतृत्व गरेको छैन। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले अबको प्रदेश सभाबाट चाहिँ प्रदेशहरूको नेतृत्व गर्न पायो भने प्रदेश सञ्चालनको मोडल के हो हामी देखाउँछौँ। त्यही भएर हामी यी कुराहरूमा स्पष्ट छौँ।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी समावेशी चरित्रको जसरी सामान्यतया भन्ने हो भने जस्तो देशको पिक्चर छ, हामी बहुभाषिक छौँ, बहुसांस्कृतिक छौँ, त्यस्तै रास्वपाको आउने केन्द्रीय समिति यो प्रथम महाधिवेशनबाट आउने पदाधिकारी तहमा त्यो झलक देख्न पाइन्छ।
एकदमै आज केन्द्रीय समितिको बैठकमा पनि एकदमै धेरै समय चाहिँ यसमा हामीले खर्चेर छलफल गऱ्यौँ। एकदमै घनीभूत छलफल भयो। तपाईँको समावेशिताका मुद्दादेखि अल्पसङ्ख्यकका मुद्दादेखि विविध विषयमा चाहिँ छलफल भयो। अहिले तपाईँले हाम्रो सरकारमा चाहिँ हाम्रो पार्टीले नेतृत्व गरिरहेको छ, 40% चाहिँ महिला समावेशिताको कुरा छ।
महिला सहभागी
त्यस्तै चाहिँ अहिलेसम्म वादी समुदायबाट देशले मन्त्री र उच्च पदस्थ व्यक्ति नपाएको स्थिति थियो, त्यो हाम्रो सरकार आइसके पछाडि त्यो परिस्थिति बनेको छ। र यी सबै विषयहरू आज हामीले पार्टीको केन्द्रीय समितिमा छलफल गऱ्यौँ र अब आउने दिनहरूमा चाहिँ स्पष्ट रूपमा केन्द्रीय समितिमा, सचिवालयमा सबैतिर समावेशिता चाहिँ देशको जे जस्तो चित्र छ त्यो चित्र चाहिँ हाम्रो पार्टीको लिडरसिपमा पनि झल्किने गरेर सोचिरहेको छौँ।
अब अर्को चाहिँ यो सुधारिएको सङ्घीयता भनेर पनि कतिपयले भनिरहेका छन् तपाईँको पार्टीको नेताहरूले होइन। प्रदेश संरचनाको हकमा चाहिँ केही अहिलेकै जस्ताको तस्तै ठिक छ अथवा यसलाई संशोधन गरेर अलिकति फरक केही गरेर जाने भन्ने हो तपाईँहरूको?
आजको दिनमा जे छ त्यो पार्टीको विचार हो। यसमा संशोधन आउने, नयाँ हिसाबको चाहिँ बहस हुनुपर्छ भन्ने कुराहरू एकदम राम्रो हो। यो लोकतान्त्रिक प्रक्रियामा हामीले जहिले पनि छलफल बहसहरू गरि नै रहनुपर्छ। तर आजको दिनमा हाम्रो विचार चाहिँ यो जे छ ठिक छ हो र भोलिको दिनमा चाहिँ हामीले त्यो फोरमहरू क्रिएट गर्छौँ, त्यो बहस गर्ने चौतारीहरू क्रिएट गर्छौँ। त्यहाँबाट चाहिँ वैज्ञानिक दृष्टिकोणबाट चाहिँ सङ्ख्यामा, भूगोलमा, जनसङ्ख्यामा यसरी जान सकियो भन्ने विविध पक्षबाट राम्रो सुझावहरू आयो। त्यसले चाहिँ प्रदेशलाई चाहिँ थप मजबुत सशक्त बनाउन सक्ने, त्यहाँ हामीले राम्रो खालको चाहिँ प्रतिनिधित्व गराउन सक्ने स्थिति बन्यो भने किन नगर्ने। तर आजको दिनमा चाहिँ जे संविधान छ त्यो संविधानलाई चाहिँ हामीले स्पष्ट रूपमा मानेका छौँ र भोलिको दिनमा बहसका लागि हामी खुला छौँ।
तपाईँले अघि पनि भन्नुभयो समावेशी हुन्छ हाम्रो पार्टी भन्नुभयो। यो महाधिवेशनबाट हामीले के देखिरहेका छौँ भने त्यो पदाधिकारीमा चाहिँ महिलाहरू उपमा सीमित, उपमा मात्र समावेशी गर्ने भन्ने देखिएको छ। जस्तो उपाध्यक्षमा, सहमहामन्त्रीमा, यस्ता यस्ता पदहरूमा मात्रै महिलाहरूलाई समावेशी मार्फत समेट्ने भन्ने छ।
प्रतिनिधित्व
यसमा चाहिँ तपाईँहरूले किन प्रमुख कार्यकारी पदमा ल्याउन चुक्नु भएको अथवा नदिनु भएको उहाँलाई?
हामीले, तपाईँले चुक्नुभयो भन्नुभयो, हामीले कहाँनिर चाहिँ बाटो ब्लक गरेको छ भन्ने मात्रै हो मेरो तपाईँलाई प्रति प्रश्न। हामीले कुन चाहिँ पदमा रोक्यौँ?
भनेपछि जस्तो
100% पदमा उहाँहरू आउने बाटो खुला छ
लड्न पाउनुभयो
एकदमै।
चुनाव लड्न,
हजुर,
भनेको पदाधिकारीमा पनि योपालि प्रतिस्पर्धा हुँदैछ, चुनावै हुँदैछ।
अहिले पहिलो चरणमा चाहिँ सभापति र केन्द्रीय सदस्यको निर्वाचन हुँदैछ। त्यसमा चाहिँ जतिजना आकाङ्क्षीहरू हामीले देखिरहेका छौँ, लामो समय पार्टीमा योगदान गरिरहेकादेखि अब अहिले 182 जना सांसद त हाम्रो संसदमा सांसदहरू नै हुनुहुन्छ। त्यस्तै पछिल्लो समय धेरैजनाले चाहिँ निर्वाचनमा अहोरात्र खटेर पार्टीलाई योगदान पनि गर्नुभएको छ र विभिन्न पार्टीहरूबाट पनि बौद्धिक व्यक्तित्वहरू, राम्रो व्यक्तिहरू पनि आउनु भएको छ र समाजमा का प्रबुद्ध व्यक्तिहरू पनि पार्टीमा जोडिरहेको परिस्थितिमा चाहिँ अब यो केही नभए पनि 6-7 गुणा धेरै हाम्रो जति हामीले सोचेको साइज छ त्योभन्दा 6-7 गुणा धेरै चाहिँ उम्मेदवारी पर्ने जस्तो चाहिँ आजको दिनमा देखिन्छ। त्यो हेर्दै गर्दा चाहिँ अब लोकतान्त्रिक प्रक्रिया मार्फत चाहिँ हाम्रो पार्टीको महाधिवेशन अगाडि बढ्ने चाहिँ प्रबल सम्भावना रहन्छ। यद्यपि त्योभन्दा अगाडि चाहिँ अब साथीहरू चाहिँ एउटा यस्तो ग्रुप डिस्कसन जस्तो गरेर आफै बसेर कुन भूगोलबाट अथवा कुन क्षेत्रबाट को कसरी अगाडि बढ्दाखेरि सहज हुन्छ भन्ने हिसाबले चाहिँ आज सभापतिज्यूले पनि त्यही रिक्वेस्ट गर्नुभएको छ कि तपाईँहरू आफै मिलेर आइदिनु भयो भने मलाई सहज हुन्छ। तर अब यति धेरैजना आकाङ्क्षीहरूलाई चाहिँ सायद पार्टीसँग पनि त्यो मेकानिजम छैन। त्यही भएर अब हामी लोकतान्त्रिक प्रक्रिया मार्फत सबैले ठुलो हृदय बनाएर चाहिँ प्रतिस्पर्धात्मक माहौलबाट चाहिँ तपाईँहरू जानुहोस्, शुभकामना छ। तर सकेसम्म सहमतिमा आएर चाहिँ एकदम ठुलो धेरै एकताको सन्देश दिन पाइयो भने चाहिँ म खुसी हुन्छु भन्ने खालको भाव दिनुभएको छ।
भनेपछि
अनि हामी त्यसमा सबैजना चाहिँ एग्री गरेका थियौँ।
यो एकताको कुरा किन पनि आइरहेको छ भने तपाईँहरू रास्वपा एउटा थियो, तपाईँहरू जोडिनु भयो, चुनाव अगाडि जोडिनु भयो, अर्को केही व्यक्तिहरू राजनीतिक व्यक्तिहरू पनि जोडिनु भयो र रास्वपा अहिले
हजुर
विवेकशील साझा जोडियो।
ठुलो भयो, विवेकशील साझा जोडियो, केही व्यक्तिहरू समूहहरू भएर जोडिनु भयो र अहिले पहिलो महाधिवेशनमा जानुहुन्छ।
हजुर,
अनि त्यो जाँदै गर्दाखेरि सबैलाई समेट्नका लागि सहमतिमै जानु पर्यो भन्ने कुराहरू कतिको आइरहेछ
एकदमै आइरहेको छ। यसमा चाहिँ व्यक्ति समूह पार्टी समेटिने होइन, कोही व्यक्ति समेटिने भन्ने विषय चाहिँ प्रधान होइन। मूलभूत कुरो चाहिँ उद्देश्य हो। जनताको जुन अपेक्षा थियो सबैजना एकै ठाउँमा आइदिनुपर्छ। मूलत तपाईँले हेर्नुहुन्छ भने पहिलाका पार्टीहरू केमा मिल्थ्यो त? भागबन्डा गर्नको लागि होइन, राजनीतिक भागबन्डा गरेर चाहिँ पार्टीलाई के फाइदा हुन्छ भन्ने हिसाबले मिल्थे।
भागभन्डामा?
जहाँ जहाँ चाहिँ भ्रष्टाचार गर्नु पर्यो त्यसमा चाहिँ एक भइहाल्थे। त्यही भएर समाजमा राम्रो प्रयास गरिरहेका मान्छेहरू चाहिँ किन नआउने भन्ने खालको भाष्य थियो। त्यो जेनजी आन्दोलन पछाडि त्यो वातावरण बनिसकेपछि सबैजना एक ठाउँमा आउनुभयो। मूल भनेको चाहिँ उद्देश्य प्राप्ति हो। हाम्रो निर्वाचनको उद्देश्य प्राप्त भयो। त्यो उद्देश्य हामीले प्राप्त गरिसके पछाडि हामीले सरकारको र संसदको नेतृत्व गर्ने अवसर प्राप्त गऱ्यौँ। अब त्यस्तै पार्टीको सत्ता पनि स्ट्रङ हुनुपर्छ भन्ने बहसमा आज हामी आइपुगेका हौँ। त्यही भएर अब यहाँ पनि चाहिँ एकदमै हामीसँग कसरी सक्षम नेतृत्व ल्याउन सकिन्छ, कसरी त्यो अब्बल नेतृत्व ल्याउने जसले समयको व्यवस्थापन पनि गर्न सकोस् र आफ्नो क्षमताको पनि उच्चतम प्रयोग गर्न सकोस् र पार्टीलाई पनि सुदृढ बनाउनु पर्यो, पार्टी पनि सबैको अट्ने बनाउनु पर्यो, पार्टी पनि देशको बनाउनु पर्यो भन्ने छलफलमा छौँ। त्यही भएर यसमा चाहिँ को आउँछ र को समेटिन्छ भन्दा पनि उद्देश्य पुरा गर्नेतर्फ चाहिँ पार्टी हिँडिरहेको छ कि छैन भन्ने कुरो चाहिँ मलाई मेन लाग्छ।
तर लोकतान्त्रिक प्रक्रियामा अगाडि बढ्दाखेरि हामीले नै कुरा गर्दा पनि, नेताहरूसँग कुरा गर्दाखेरि पनि अलि जस्तो सभापतिकै कन्सर्न पनि छ नि त। आजको केन्द्रीय समितिमा सभापतिले भन्नुभयो होला पक्कै पनि होइन, तपाईँहरू यो सहमतिमै जान पाए राम्रो, किनकि कोही छुट्ने सम्भावना हुन्छ, कोही 4 महिना अगाडि जोडिनु भएको छ, कोही 4 वर्ष अगाडि जोडिनु भएको छ, यो एउटै रेसमा लाउँदा त गाह्रो हुन्छ भन्ने कुरा गर्नुभएको थियो होला।
हजुर, हो,
यसलाई चाहिँ तपाईँहरू कसरी समेट्नुहुन्छ भन्ने कुरा।
यसलाई चाहिँ एकदमै धेरै राम्रो छलफल भयो। यसमा सभापतिज्यूले आफै भन्नुभयो, 4 महिना मात्र पार्टीमा काम गरेको र 4 वर्षदेखि काम गरेको मान्छेलाई मैले चाहिँ एउटै रेसमा दौड भन्यो भने सबैलाई न्याय नहुन सक्छ। त्यसैको लागि चाहिँ हामीले जुन मनोनितको सङ्ख्या 51 राखेका छौँ, त्यसबाट समाविष्ट गरेर त्यो हिजो जति पनि जना चाहिँ हामी समाहित भएर चाहिँ यो नतिजा ल्याउन सफल भएका छौँ। यो महाधिवेशन पछाडि चाहिँ त्यो सबैजनालाई रिप्रेजेन्ट गर्ने खालको चाहिँ पार्टी बनाउने, समायोजनको राम्रो सन्देश दिने हिसाबले पनि पार्टीले सोचेको छ।
भनेको यो पटक चुनावै भयो भने पनि प्यानल बनेर चुनाव हुँदैन
प्यानल बन्ने त विषय नै छैन। प्यानल त आज पनि थिएन, हिजो पनि थिएन। किन हाम्रो यो जुन हाम्रो मूलत नेपाल राजनीतिमा हेर्नुहुन्छ भने प्यानलको विषय, गुटको विषय र यो ग्रुपको विषय,
भनेको जुन जुन समूहबाट आए पनि एक्लै एक्लै प्रतिस्पर्धा गर्ने हो।
वा विचार समूहको विषय
विचार समूहको विषयले नै चाहिँ यो देशलाई यहाँ पुर्याएको हो। त्यही बहसबाट नै यो पार्टी जन्म्या हो, त्यही बहसबाट नै यो विचार जन्म्या हो। त्यही भएर यसले सुरुदेखि नै एउटा चाहिँ तपाईँको नौलो प्रयोग गर्यो। एकजनाले चाहिँ कम्प्लिटली पार्टी हेर्ने, एकजनाले कम्प्लिटली सरकार हेर्ने। त्यो लिइसके पछाडि कुनै अन्तर्विरोधहरू छैन। हाम्रो अब समाजमा छन् केही ह्याङओभर होला होइन, जनता त यिनै हुन्, आउने पनि त यिनै प्रतिनिधि यिनै हुन् भनेका कुनै न कुनै विचारधारासँग त सबै हिजो थिए।
प्रतिनिधि।
एक हिसाबको कसैले त्यो मन पराउँथ्यो होला, कोही आबद्ध थियो होलान्, कोही पार्टीका एकदम खटेकै मान्छेहरू थियो होलान् होइन। हामी यति नै हौँ जनता। त्यही भएर उहाँहरूमा कतिपयमा ह्याङओभर होला अथवा मिडियाले पनि त्यो चस्मा लगाएर हिजोको जस्तो चाहिँ चस्मा लगाएर हेर्ने वातावरण पनि होला। त्यस्तै दलहरूले गर्ने टिप्पणी, अरू दलका कार्यकर्ताहरूले गर्ने टिप्पणी पनि त्यो थियो होला। तर हाम्रो पार्टीमा चाहिँ यो प्यानल त्यो प्यानल भन्ने बहस आज पनि छैन र यो महाधिवेशन पछाडि त त्यो हिसाबको तपाईँहरूले बासना पनि सुन्न पाउनुहुन्न।
महाधिवेशनको अगाडि महामन्त्रीको यतिको स्टेटमेन्ट आउनु, कन्फिडेन्स पार्टी कार्यकर्तालाई दिनु राम्रै कुरा हो। तर त्यो 51 जुन नम्बर दियो त्यो केही गरी हिजो सहमति भएका समूहहरू चुनाव अगाडि, खास गरी तपाईँहरू बालेन्द्र शाह नेतृत्वको टिम जुन आयो अनि विवेकशील साझाबाट आयो, र अघि तपाईँले एउटा सन्दर्भ प्रयोग गर्नुभएको थियो, समाजमा रहेका विभिन्न तबकामा प्रतिष्ठित व्यक्तिहरू पनि पार्टीमा आउन खोजिरहेछन्, त्यही समूह ती मान्छेहरूलाई फेरि पार्टीमा जोगाइराख्नका लागि सभापतिलाई यति अधिकार दिएको हो।
हजुर, त्यो पक्कै पनि होइन। यसमा स्पष्ट रूपमा केन्द्रीय समितिमा, सचिवालयमा र हामी जिम्मेवार पदाधिकारीज्यूहरूले सभापतिसँग र सभापतिज्यूसँग र हामी जति पनि पदाधिकारीज्यूहरूले एक आपसमा गरेको छलफलको निष्कर्ष के हो भने मान्छे सक्षम छ, पार्टीलाई चाहिने मान्छे छ, पार्टीले जिम्मेवारी दिएको खण्डमा उसले पुरा गर्न सक्छ भने त्यो मान्छेलाई तुरुन्तै ल्याइहाल्ने। त्यो मान्छे जो कोही पनि हुन सक्यो, हिजो समायोजनबाट नआएको पनि हुन सक्यो र समायोजनबाट आएको पनि हुन सक्यो। हामी यति स्पष्ट छौँ।
कुनै पनि पार्टीको जीवनमा राष्ट्रिय महाधिवेशन आज मात्र होइन, अर्थात् वर्तमान मात्र होइन, भविष्यको कार्यदिशा कोर्ने हो र सँगसँगै हो आगामी पुस्ताले इतिहास हेर्नका निम्ति पहिलो महाधिवेशनमा कस्ता नीति लिएको थियो, कस्तो नेतृत्व चयन गरेको थियो, पार्टी स्थापनादेखि पहिलो महाधिवेशनसम्ममा राष्ट्रिय स्वतन्त्र पार्टीले के गरेको थियो र कसरी नेतृत्व चयन गरेको थियो भन्ने कुरा राख्दछ अर्थ। यसर्थ महाधिवेशन आजका निम्ति त आजको विषय हो, तर भोलिका निम्ति इतिहासको विषय हो। सँगसँगै सत्तारूढ दलको महाधिवेशन भएका कारण यो दलले लिने नीतिले सरकारका नीतिहरूमा पनि प्रभाव पार्नेछ, सरकारले लिने राष्ट्रिय बहसहरूमा प्रभाव पार्नेछ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले मूलभूत रूपमा संविधानसँग जोडिएका विषयहरूमा कस्ता नीति लिन्छ, समावेशी सिद्धान्तका विषयमा कस्ता नीतिहरू लिन्छ, महाधिवेशनबाट पछि परेको वर्ग, समुदाय र लिङ्गलाई राजनीतिको मूलधारमा, राज्य सत्ताको मूलधारमा ल्याउनका निम्ति कस्ता नीतिहरू अवलम्बन गर्छ महाधिवेशनबाट, त्यसले धेरै कुराको अर्थ राख्दछ। त्यसकारण पनि यो महाधिवेशन बडो चासोका साथ हेरिएको छ। असारको यो एकदमै चर्को गर्मीका बीच राष्ट्रिय स्वतन्त्र पार्टीको चलिरहेको महाधिवेशनमा पनि गर्मागर्मी बहस होस्, एउटा नीतिले होस्, एउटा नेतृत्व, एउटा समावेशी चरित्रको होस्, जसले सत्तारूढ दलको नेतृत्व, नीति सबै कुरा आम नागरिकमा प्रष्ट होस्। आजको सरोकार हामीले चितवनबाट प्रस्तुत गऱ्यौँ। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन चलिरहेको छ। यो पार्टीका उतार चढाव, यो पार्टीले भोगेका यो सफलतादेखि बिचमा भोगेका कठिनाइसम्म सबै कुरा यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा छलफल हुने नै छ। आजको निम्ति सरोकार यति नै। राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य गतिविधि, महाधिवेशन केन्द्रित गतिविधिहरू कान्तिपुर मिडिया ग्रुप, कान्तिपुर टेलिभिजनहरूमा हेर्दै गर्नुहोला। आजलाई सरोकारबाट आज्ञा दिनुहोस्। नमस्ते।